अमेरिकामा अब एसाइलम पेन्डिङ भएका मान्छेहरूको कुनै पनि सुनवाई बिना नै रिजेक्ट गर्ने र एसाइलम जुन फाइल गरेको छ त्यस्ता एसाइलम फाइल चाहिँ उनीहरूको अदालतको कुनै पनि सुनवाई बिना नै क्यान्सल गर्ने अधिकार अध्यागमन अदालतका न्यायाधीशहरूलाई दिइएको छ। र यो चाहिँ यसले गर्दा नेपालीहरू कति प्रभावित हुन्छन् र कति नेपालीहरूको केस पेन्डिङ छ। नमस्कार, म आज भने तपाईहरूलाई यो अध्यागमन अदालतलाई चाहिँ एउटा यस्तो महत्त्वपूर्ण आदेश दिएको, के अरे अधिकार दिएको छ यहाँको गभर्मेन्टले। यहाँको एक्जिक्युटिभ अफिस फर इमिग्रेसन रिभ्यूले चाहिँ एउटा मेमो जारी गर्दै यहाँ चाहिँ अब अदालतमा पेन्डिङ रहेको एसाइलम फाइलहरूलाई अध्यागमन अदालतका न्यायाधीशहरूले कुनै पनि सुनवाई बिना, सुनवाई नै नगरिकन उनीहरूको चाहिँ एसाइलमलाई चाहिँ खारेज गरिदिने, रद्द गरिदिन सक्नेछ। र यसमा चाहिँ पहिलो नम्बरमा जो नियम नपुर्याइकन एप्लाई गरिएका एसाइलमहरू पर्नेछन् भने दोस्रो नम्बरमा चाहिँ के अरे चाहिँ कुनै पनि एसाइलमहरू यहाँ संरक्षित हुन चाहिँ आवश्यक नदेखिएको, यहाँ संरक्षण अमेरिकाले उनीहरूलाई संरक्षित गर्न आवश्यक नदेखिएको, उनीहरूलाई आफ्नो देशमा चाहिँ खतरा नदेखिएका यस्ता खालका मुद्दाहरू पर्नेछन् भने अर्को चाहिँ यहाँ के अरे जसले एसाइलम फाइल गरेको छ, यहाँ शरण पाऊँ भनेर चाहिँ शरण मागेको छ, उनीहरूको हिस्ट्रीमा कुनै पनि क्राइम गरेको, गैरकानुनी काम गरेको त्यस्ताहरू भेटिएको छ भने त्यस्ता मान्छेहरूको चाहिँ पहिलो नम्बरमा यी तिनवटा क्याटेगोरीको चाहिँ एसाइलम फाइल गर्ने मान्छेहरूको चाहिँ पहिलो नम्बरमा रद्द हुने देखिएको छ। र अमेरिकामा अहिले विभिन्न देशका गरेर नेपालसहित 40,000 भन्दा बढी इमिग्रेन्टहरूले चाहिँ 40,000 भन्दा बढी अप्रवासीहरूले चाहिँ यहाँ म बस्न पाउनुपर्छ र म यहाँ चाहिँ मेरो देशमा सुरक्षा छैन र म मेरो देश फर्किएँ भने मलाई मेरो ज्यान खतरामा छ, म त्यहाँ चाहिँ बस्न सक्दिनँ, जान चाहन्न, किनकि मेरो ज्यानको सुरक्षा छैन र मेरो परिवारको सुरक्षा छैन र मैले अमेरिकामा संरक्षण पाउनुपर्छ भनेर चाहिँ उनीहरूले चाहिँ यहाँको अध्यागमनमा, यहाँको युएससिआइएसमा चाहिँ केस गरेका थिए र उनीहरूले अहिलेसम्म 40,000 मान्छेहरूको चाहिँ केस पेन्डिङमा छ र त्यसमा नेपालीहरूको 15,000 केस चाहिँ अहिले पनि पेन्डिङमा छ र 15,000मा चाहिँ 5,000 भन्दा बढी नेपालीहरूको केस युएससिआइएसमा पेन्डिङ छ भने चाहिँ 9,000 भन्दा बढी अध्यागमन अदालतमा पेन्डिङ छ र जम्मा जम्मी नेपालीहरूले चाहिँ के अरे 30,000 भन्दा बढी नेपालीहरूले अमेरिका आएर विभिन्न तरिकाले आएर, कोही चाहिँ तल्लो बाटो आएर विभिन्न दलाललाई चाहिँ लाखौँ रुपियाँ तिर्दै अनि बीच बाटोमा विभिन्न दुःख पाउँदै गैरकानुनी रूपमा बोर्डर क्रस गरेर आएकाहरू पनि यसमा हुनुहुन्छ। यहाँ आएर भिजिट भिसामा आएर बसेर यसरी एसाइलम फाइल गर्नेहरू पनि हुनुहुन्छ, विद्यार्थी भिसामा आएर यहाँ यसरी एसाइलम फाइल गर्नेहरू पनि हुनुहुन्छ र समुच्च सबै गरेर 15,000 भन्दा बढी नेपालीहरूको अहिले पनि अध्यागमन अदालतमा र युएससिआइएसमा गरेर चाहिँ 15,000 जति, 15,000 भन्दा बढी चाहिँ केस पेन्डिङमा छ। र अब भने उहाँहरूलाई चाहिँ उहाँहरू मध्येको धेरैको चाहिँ भिसा के अरे चाहिँ त्यो केस क्यान्सल हुन सक्छ, रद्द गरिदिन सक्छ, किनकि कुनै पनि सुनवाई नगरी अदालतको न्यायाधीशहरूले नै त्यहाँका चाहिँ जुन अध्यागमन अदालतमा काम गर्ने न्यायाधीशहरूले नै फैसला गर्न पाउने अधिकार पाइसके पछाडि। र उनीहरूको अर्को कुरा त के समस्या छ भने यो भइसके पछाडि धेरै मान्छेहरू चाहिँ सुनवाई नै नगरी रद्द हुने धेरै केसहरू रद्द हुन सक्नेछ, किनभने उनीहरूले चाहिँ सुनवाई नगरिसके पछाडि आफ्नो क्लियरिफिकेसन दिन पाउँदैन र के कारणले चाहिँ म त्यहाँ असुरक्षित छु, म के कारणले यहाँ संरक्षण पाउनुपर्छ भन्ने चाहिँ वकिल लाएर वकिल मार्फत चाहिँ त्यहाँ भनिने हो सुनवाईमा र उसले भनेकोमा त्यो होइन यसो हो भन्न सकिने हो, तर यो अवसर पनि नदिकन क्यान्सल गर्ने भएकोले। र अर्को कुरा चाहिँ के अरे चाहिँ एसाइलम खोज्नेहरूका लागि चाहिँ उचित तयारीहरू, उचित प्रक्रियाहरू, के के प्रक्रिया हुन्छन्, जस्तै फेरि क्यान्सल गर्यो भने के अरे यस्तो भयो भने यसो गर्न सकिन्छ भन्ने खालको वकिलसँग संवादै गर्न नपाइकन डाइरेक्ट उनीहरूले चाहिँ फैसला गर्ने भएको कारणले चाहिँ यहाँ त्यो अवस्था आउने हो। र अध्यागमन अदालतमा धेरै 40,000 भन्दा बढी मुद्दा छ र यहाँको अध्यागमनलाई चाहिँ धेरै ठुलो बोझ छ। त्यसलाई हटाउनका लागि त्यसलाई चाहिँ एकदम छिटो तरिकाले द्रुत गतिमा चाहिँ यो निर्णयहरू, यो केसहरू सल्ट्याउनका लागि यस्तो खालको उपाय रचिएको हो। र यो चाहिँ यही मार्च 15 तारिकदेखि मार्च 15 तारिकमा सार्वजनिक गरिएको र अब चाँडै नै यो नियम लागू हुनेछ। र यो नियमले गर्दा चाहिँ यो 15,000 जो पेन्डिङ केसमा भएका नेपालीहरूलाई चाहिँ समस्यामा पर्नेछ। धेरै नेपालीहरूको पनि केस क्यान्सल हुन सक्नेछ र 30,000 मध्येमा 15,000को पहिल्यै 15,000 नेपालीको एसाइलम चाहिँ पहिल्यै सुनवाई भइसकेको छ र त्यसमध्ये 7,066 जना नेपालीहरूले ग्रिन कार्ड प्राप्त गरेका थिए र 3,500 नेपालीहरूको चाहिँ ग्रिन के अरे केस रद्द गरेर उनीहरूलाई चाहिँ अदालतले अमेरिका छाड्नु भनेर चाहिँ आदेश समेत दिइसकेका थिए, डिपोर्टेसनको आदेश समेत पाइसकेका हुन् र अरू 600 जनालाई चाहिँ नेपाल फर्किनु, स्वेच्छाले आफ्नो आफै नेपाल फर्किनु भनेर आदेश गरिसकेको हो। र त्यसले गर्दा यहाँ अरू यी 3,500 जना मध्ये 1,400 के अरे 2,000 जना मान्छेले नेपालीहरूले चाहिँ टिपिएसको स्ट्याटसमा अहिले पनि बसिराख्नु भएको छ, जो 2072 सालको भूकम्प आइसके पछाडि नेपाललाई पनि टेम्पोररी स्ट्याटस दिने भनेर घोषणा गरेको थियो। त्यही अनुसार त्यो क्लेम गरेर म नेपाल जानको लागि मेरो भूकम्पले घर भत्कायो अर्थात् बस्ने ठाउँ छैन, यस्ता यस्ता केसहरू बनाएर 2,000 जना नेपालीहरू चाहिँ यो टिपिएस स्ट्याटसमा जुन अदालतले चाहिँ उहाँहरूलाई डिपोर्टेसनको आदेश दिइसकेपछि पनि बसिराख्नु भएको छ कानुनी हैसियतमा भने अहिले पनि 1,500 भन्दा बढी नेपालीहरू यहाँ बिना कानुनी हैसियत बसिराख्नु भएको छ। उहाँहरूलाई त समस्या पर्ने नै भयो, तर जो यहाँ चाहिँ पेन्डिङ केस लिएर बस्नु भएको छ, वर्क पर्मिट छ तर केस पेन्डिङ छ भने उहाँहरूलाई पनि धेरै समस्या पर्ने देखिएको छ। र त्यसैले अब भने यहाँ पेन्डिङ केस हुने साथीहरूलाई चाहिँ धेरै त्रास सुरु भएको छ। आज पो क्यान्सल गरिदिन्छ कि भोलि पो क्यान्सल गरिदिन्छ कि भन्ने कुराको चाहिँ त्रासीपूर्ण सिर्जना भएको छ, के अरे चाहिँ यस डर सिर्जना भएको छ र यसले गर्दा उहाँहरूमा धेरै चिन्ता थपिएको छ। र यस्तै यस्तै भिडियोहरू म तपाईँहरूमाझ अपडेट लिएर आइ नै रहनेछु। र यो भिडियो कस्तो लाग्यो र यो भिडियो राम्रो लाग्यो भने सेयर कमेन्ट पनि गरिदिनु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला र मेरो कमी कमजोरी छ भने यो भिडियोको कमेन्ट बक्समा गएर कमेन्ट पनि गरिदिनु होला। भिडियोमा के कमजोरी हो, मेरो डाटा मिस्टेक हो कि मैले भनेको कुरा मिस्टेक हो कि, यो कुरा चाहिँ खुलाइदिनु होला। र त्यत्तिकै यसरी किन यस्तो कुरा मात्रै बनाइराख्छस्, यस्तो भिडियो मात्रै किन बनाइराख्छस् भन्ने खालको चाहिँ होइन कि तैँले त्रास देखाउन खोजेको कि अवेरनेस गर्न खोजेको, यस्तो खालको क्वेसन होइन। र भिडियोमा भएका कमी कमजोरी मैले खोजेको के हो भने यहाँ मैले बोल्दाखेरि शब्द मिस्टेक गरेँ कि, मैले यहाँ भन्दाखेरि कुनै डाटा तथ्याङ्क मिस्टेक गरेँ कि, त्यस्ता खालका कमजोरीहरू चाहिँ औँल्याइदिनु होला। र फेरि अर्को भिडियोमा भेटौँला। नमस्ते।